सोमबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सातौं राष्ट्रिय छालाजुत्ता तथा वस्तु प्रदर्शनी सुरु भएको छ। प्रदर्शनीको उद्घाटन उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले गर्नुभयो। नेपाल छालाजुत्ता उत्पादक सङ्घद्वारा आयोजित प्रदर्शनीमा विभिन्न 25 स्टल मार्फत नेपालमा उत्पादित गुणस्तरीय जुत्ता, चप्पल तथा अल्लोका सामानको प्रदर्शनी भइरहेको छ। मेला उद्घाटन गर्दै राज्यमन्त्री दुगडले सरकारले साना उद्योगीका उत्पादनको बजार समस्या हुन नदिने दृढता व्यक्त गर्नुभयो।
खुल्ला बोर्डरबाट, खुल्ला सीमाबाट भारत र अन्य देश मुलुकहरूबाट पनि जुन वस्तुहरू यहाँ चोरीबाट आयात हुन्छ या सस्तो भन्सार दरमा आयात हुन्छ, त्यसबाट तपाईँहरूलाई आफ्नो उद्योग चलाउन समस्या हुन्छ। त्यसको लागि हामीहरू गम्भीर भएर यसको छानबिन गर्छौँ र भरसक हामी चोरीलाई कसरी रोक्न सकिन्छ र भन्सारलाई वृद्धि गरेर भन्सार दर बढाएर कसरी हामी हाम्रा डोमेस्टिक उद्योगहरूलाई कसरी संरक्षण गर्न सक्छौँ, तपाईँहरूको उद्योगहरूलाई हामी म्याक्सिमम संरक्षण गर्ने प्रयास गर्छौँ।
मेलाका उद्यमीहरूले लघु घरेलु तथा साना उद्योग मैत्री नीति आए पनि कार्यान्वयन नहुँदा साना उद्यमीहरू मर्कामा परिरहेको बताएका थिए।
नेपालका लघु घरेलु साना उद्योगहरू प्रवर्धन नगरी उपाय नै छैन। त्यसका लागि जहिले पनि नीति नियमहरू बन्छन्, साना लघु घरेलु उद्योगीको हिसाबले पनि बन्छ, तर कार्यान्वयन गर्ने बेलामा लक्षित वर्गसँग पुगिरहेको छैन।
स्थिर पुँजी भएका उद्यमीलाई चालु पुँजी तथा चल सम्पत्ति नै नियम अनुसार मूल्याङ्कन गरी सहुलियत रूपमा कर्जा लिनको लागि प्रक्रिया झन्झटिलो भइरहेकोले यसलाई सरलीकरण बनाउन पनि सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छौँ।
प्रदर्शनीमा 15देखि 25% सम्म छुटमा जुत्ता चप्पल उपलब्ध गराइने र बिक्री भएका जुत्तामा 6 महिनासम्मको वारेन्टी प्रदान गरिने आयोजकले जनाएको छ। माघ 4 गतेसम्म सञ्चालन हुने प्रदर्शनीमा करिब 80,000ले अवलोकन गर्ने आशा गरिएको छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।